आजभन्दा 209 वर्ष अघि आजकै दिन बुटवल उपमहानगरपालिकाले विजय उत्सव दिवसका रूपमा मनाउँदै आइरहेको छ। 1871 देखि 1872 सम्म नेपाल अंग्रेजका बीचमा युद्ध भयो। अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा नेतृत्वको नेपाली फौजले विभिन्न स्थानमा युद्ध लडे पनि जित हात पार्न भने सकेका थिएनन्। तर बुटवलमा भने नेपालले जित हासिल गरेको थियो। कणेल उदयसिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि विजय हासिल गरेको त्यही वीरताको चिन्ह हो बुटवलको यो जितगढी किल्ला, जसले अहिले पनि नेपाल अंग्रेज युद्धलाई झलझली सम्झाइरहन्छ।
गर्दछु। यसै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिने
तपाईले यहाँ हेर्न सक्नुहुन्छ, त्यो बेलामा घरेलु हतियार लिएर आमा दिदीबहिनीहरू काँधमा बच्चा बोकेर, पिठ्युमा बच्चा बोकेर यो युद्धमा लड्नु भएको थियो। त्यसकारणले यो युद्ध समावेशी पनि थियो भन्ने कुरा तत्कालीन युद्धले देखाउँछ।
अंग्रेजलाई हराउने कणेल उदयसिंह थापाको पूर्ण कदकको शालिग दक्षिणतर्फ फर्किएर शानका साथ उभिएको छ भने नजिकै 13 जना वीर योद्धाहरूको शालिग ठडिएका छन्। इस्ट इन्डिया कम्पनीसँग भएको युद्धमा वीर नेपाली सेनाले अंग्रेज फौजलाई हराएको यस ठाउँमा अहिले नेपाली सेनाले ठूलो बोर्डमा ग्रेटर नेपालको नक्सा बनाएको छ, जुन नक्सामा पूर्वमा टिस्टा, काङ्गारा, नालापानी, अल्मोडादेखि पश्चिममा सिक्किम सतलजसम्म देख्न सकिन्छ। ग्रेटर नेपाल त्यस बेलाको कुरा हो जति बेला सुगौली सन्धि भएको थिएन। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो।
गाउँघरबाट सारा मान्छेहरू घरेलु हतियारसित निक्लेका थिए। हाम्रो सानो मात्रामा भएको नेपाली सेनाको टुकडीसँग 4000 भन्दा बढी अत्याधुनिक हतियार भएको इस्ट इन्डिया कम्पनीको फौज परास्त भएर फर्किएको थियो, पिठ्यु फर्काएर। त्यसपछि कहिले यतातिर फर्किने साहस गर्न, त्यो गौरव रच्ने, त्यो इतिहास रच्ने ठाउँ यो भूमिबाट मैले तपाईँहरू सबैलाई भन्न चाहन्छु।
जितगढीमा भएको लडाईँमा नेपालसँग हारेपछि अंग्रेज सेना यहीँबाट फर्किएको थियो। बुटवलगढी कब्जा गरी पाल्पा हान्ने र तिब्बतसम्म पुग्ने उद्देश्यका साथ अंग्रेज गभर्नर लर्ड हेस्टिङको निर्देशन र अंग्रेज सेनाका मेजर जनरल सुलेमान वुडको नेतृत्वमा रहेको हतियारधारी अंग्रेज सेनालाई 1872 वैशाख 7 गते नेपाली वीर योद्धाले लडेर पराजित गरेका थिए। यही खुसियालीको अवसरमा बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गतेका दिनलाई विजय उत्सव दिवसका रूपमा मनाउँदै आइरहेको छ। बुटवल उपमहानगरपालिका परिसरबाट बाजागाजासहित निस्केको झाँक्री र्याली पुलचोक गणेश मन्दिर हुँदै जितगढी किल्लासम्म पुगेको थियो। बुटवल उपमहानगरपालिकाले गोर्खाबाट पैदल यात्रा गरी बुटवलको जितगढी किल्लासम्म आएका नेपाली सेनाको टोलीलाई स्वागत गरेको थियो।
पनि तयार भएका थिए।
हामीले बाहिर बसेर यहाँ भ्रमण नगर्ने, यहाँको अवलोकन नगर्ने, राष्ट्र जोगाएको ठाउँलाई हामीले नहेर्ने, त्यसको संरक्षण नगर्ने, तर बाहिर बसेर गर्ने राष्ट्रवादको खोक्रो नारा र भाषणले यसलाई चाहिँ यथार्थ रूपमा अगाडि बढाउन सक्दैन। त्यस कारणले आज हामी सबैका बिचमा
गर्ने मेजर जनरल जिएलसीको नेतृत्वमा देहरादुन हुँदै गढवाल कब्जा गर्ने, जनरल वुडको नेतृत्वमा पाल्पा बुटवल हात पार्ने।
कहाँ हुन्थ्यो, लुम्बिनी हाम्रा बिचमा हुन्थ्यो वा हुँदैन थियो, यो कुरा चाहिँ इतिहासविदहरूले धेरै समीक्षा गर्नुभएको छ, केलाउनु भएको छ। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण घडीमा तत्कालीन युद्धका नायक कर्नेल उदयसिंह थापा जो समर सौन्दर्यका नायक हुनुहुन्थ्यो र उहाँको टिम जो धेरै शहीदहरू हामीले यहाँ फोटो पनि शालिगहरू पनि निर्माण गरेर राखेका छौँ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो मञ्चबाट तत्कालीन समयका सबै योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, आज यो ठाउँ भनेको देशका सबै जाति, समुदाय, वर्ग, लिङ्ग, राजनीतिक दलहरू एक हुने ठाउँ हो। युद्ध जितेको ठाउँ कसैको व्यक्ति विशेषको अथवा कुनै भूगोलको अथवा कुनै राजनीतिक दलको हुँदैन। यो देशका लागि चाहिँ महत्त्वपूर्ण ठाउँ हो। सबैका लागि जो राष्ट्रवादीहरू छन् उनीहरूका लागि यो तीर्थस्थल हो। त्यसकारणले यस्तो पवित्र स्थल जसले देश बचाएको छ, देश जोगाएको छ र उहाँहरूले देश जोगाएकै कारणले आज हाम्रो लागि गौरव गर्ने क्षण छ। बुटोल उपमहानगरपालिकाले धेरै प्रयत्न र सोचपछि यहाँनिर आइपुगेको छ। गत साल जब नेपाली सेनाबाट हामीलाई यो किल्ला हस्तान्तरण भयो पुनर्निर्माणपछि, हुन त केही पुरातत्व विभागबाट यसका बारेमा अझ थप अनुसन्धानका कामहरू बाँकी छन्। त्यसपछि हामीले यो वैशाख 7 गतेलाई हामीले विजय उत्सव दिवसका रूपमा मनाउन सुरु गरेका छौँ। यो अर्को पनि एउटा उदाहरण हो। नेपाली सेना र जनप्रतिनिधिका बिचमा संयुक्त कार्यक्रम हुने देशभरिमै यो एउटा चाहिँ उदाहरणीय कार्यक्रम पनि हो। मलाई लाग्दछ देशका अरू ठाउँमा नेपाली सेना र जनप्रतिनिधिका बिचमा कार्यक्रम गर्ने ठाउँहरू त्यति निश्चित छैनन्, तर आजको दिन नेपाली सेना र जनप्रतिनिधिले संयुक्त रूपमा कार्यक्रम गर्ने दिनका रूपमा पनि यो महत्त्वपूर्ण दिन हो। त्यसकारणले हामीले यो भूमिमा उभिएर भन्दै गर्दा भन्नुपर्छ, जो राष्ट्र जगाउने शक्तिहरू थिए, जो राष्ट्रका लागि लडेका थिए, जसले राष्ट्रको लागि बलिदानी दिएका थिए, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यो बेलामा घरेलु हतियार लिएर आमा दिदीबहिनीहरू काँधमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर यो युद्धमा लड्नु भएको थियो। त्यसकारणले यो युद्ध समावेशी पनि थियो भन्ने कुरा तत्कालीन युद्धले देखाउँछ। अहिले हामीले समावेशिताको कुरा उठाएका छौँ, महिला हकको कुरा उठाएका छौँ, तर महिलाहरू त्यो युद्धमा पिठ्यौमा चाहिँ आफ्नो बालबच्चा बोकेर युद्धमा लड्नु भएको थियो। गाउँघरबाट सारा मान्छेहरू घरेलु हतियारसित निक्लेका थिए। हाम्रो सानो मात्रामा भएको नेपाली सेनाको टुकडीसँग 4000 भन्दा बढी अत्याधुनिक हतियार भएको इस्ट इन्डिया कम्पनीको फौज परास्त भएर फर्किएको थियो, पिठ्यौँ फर्काएर। त्यसपछि कहिले यतातिर फर्किने साहस गर्न, त्यो गौरव रच्ने, त्यो इतिहास रच्ने ठाउँ यो भूमिबाट मैले तपाईँहरू सबैलाई भन्न चाहन्छु। हामीले आज राष्ट्रवादको धेरै मुद्दाहरू उठाएका छौँ, राष्ट्रवादका कुराहरू उठाएका छौँ। हामी सबै एकचोटि यो पवित्र भूमिमा दर्शन गर्न आउँ। यसमा चाहिँ हामीले ढोक दिएर यो भूमिलाई चाहिँ हामीले त्यति बेलाका योद्धाहरूलाई सम्मान गरौँ, अनि मात्रै राष्ट्रवादको कुरा मूर्त रूपमा चाहिँ अगाडि देखिन आउँछ। हामीले बाहिर बसेर यहाँ भ्रमण नगर्ने, यहाँको अवलोकन नगर्ने, राष्ट्र जोगाएको ठाउँलाई हामीले नहेर्ने, त्यसको संरक्षण नगर्ने, तर बाहिर बसेर गर्ने राष्ट्रवादको खोक्रो नारा र भाषणले यसलाई चाहिँ यथार्थ रूपमा अगाडि बढाउन सक्दैन। त्यस कारणले आज हामी सबैका बिचमा राष्ट्रवादी चिन्तन गर्नेहरूका बिचमा एउटा अहिले प्रश्न उभिएको छ, हामी जितगढी आउने वा नआउने, आफ्नो जीवनको कालखण्डमा एकचोटि, सके वर्षमा एकचोटि नभए जीवनको कालखण्डमा एकचोटि अवश्य पनि जितगढी आएर त्यति बेलाका युद्धहरू कसरी लडेका थिए र हाम्रो भूमि कसरी जोगिएको थियो भन्ने कुरा हामीले यहाँबाट जुन एउटा विस्तृत हाम्रो तस्बिरहरूसहित र भूमिसहित हेर्न पाउने जुन अवस्था छ। र हामी चाहन्छौँ यो जितगढीमा साँझको लागि जितगढीको दक्षिणतर्फको बाटो प्रयोग गरेर तिनाउ आरती केन्द्रको निर्माण हुन सकोस् र अर्को बुटोल माविदेखि लिएर नुवाकोट चौकी भन्ज्याङ जुन पहिलाको चाहिँ भन्सार कार्यालय थियो चौकी भन्ज्याङ, पहाडबाट हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउनुहुन्थ्यो, यहाँबाट नुन तेल कपडा किनेर लानुहुन्थ्यो र त्यहाँ कर लिने सिस्टम थियो चौकी भन्ज्याङ। त्यहाँ अस्ति मात्रै हामीले कर्नेल उदयसिंह थापाको शालिग निर्माण गरेका छौँ। अब बुटोल उपमहानगरपालिका र तिनाउ गाउँपालिका मिलेर त्यहाँ भगवतीको मन्दिर हामीले निर्माण गर्दैछौँ। अब नेपाली सेना वन कार्यालयसँगको समन्वयबाट बुटोल उपमहानगरपालिकाले बुटोल माविदेखि लिएर चौकी भन्ज्याङसम्म 3.5 किलोमिटर पैदल मार्ग बाटो बनाउन खोजेको छ, मर्निङ वाकको लागि पनि हुने। र अहिले जुन नेपाली सेना 11 दिनको समय लाएर गोर्खाबाट यहाँसम्म पैदल मार्ग आउनुभएको छ, यसको पनि यो सुरुवात अन्तिम बिन्दु हुन सक्छ। गोर्खाबाट आउनेका लागि हामी चाहिँ त्यही बाटो भएर चौकी भन्ज्याङदेखि लिएर गणेश मन्दिरसम्म आउने बाटो पनि त्यो बन्न सक्छ। यसका लागि पनि बुटोल उपमहानगरपालिका प्रयासरत छ। यस कारणले यो भूमिलाई हामीले एउटा ऐतिहासिक भूमि, पर्यटकीय क्षेत्र र युद्ध सङ्ग्रहालय, अहिले हाम्रो युद्ध सङ्ग्रहालयको भवन बनेको छ र त्यसमा सामग्रीको अभाव छ। हामीले प्रदेश सरकार र सङ्घ सरकारलाई यसमा अनुरोध गरिरहेका छौँ। त्यस कारणले यसमा पनि युद्ध सङ्ग्रहालयहरूको पनि हामीले यससँगै जोडेर युद्ध सङ्ग्रहालय राख्ने र यो भूमिलाई एउटा पवित्र भूमिका रूपमा रूपान्तरण गर्ने र पर्यटकीय र ऐतिहासिक रूपमा युद्धका लागि यो क्षेत्रले कसरी भूमिका निर्वाह गरेको थियो र अहिले इतिहासविदहरू, अहिले हाम्रो निर्मल श्रेष्ठजी लगायत देवेन्द्रजी, हाम्रो विमलबहादुर शाक्यहरू।
सबैले धेरै कुराहरू त उठाउनु भएको छ, तर पनि इतिहासका केही तथ्यहरू छुटेका छन् भने हाम्रो रविन्द्र गोपाल दाइहरूले पनि धेरै यसमा प्रयास गर्नुभएको छ। यहाँको हाम्रो भूपू सैनिक सङ्घ कुलबहादुर केसी लगायत धेरै भूपू सैनिक सङ्घका साथीहरूले पनि यसमा प्रयत्न गर्नुभएको छ। तर यसको विस्तृत कुराहरू इतिहासविदहरू र नेपाली सेनाबाट आउने आधिकारिक भनाइ र त्यसको सूचनाहरू, त्यसको तिथि र त्यसको चाहिँ मितिहरूलाई नै हामीले आधिकारिक मानेर आगामी दिनमा छुटेका कुराहरूलाई समावेश गर्नेछौँ र भएका कुराहरूलाई हाम्रो सम्पत्तिका रूपमा, देशको सम्पत्तिका रूपमा, यो बुटोलको मात्रै सम्पत्ति होइन, देशले गौरव गर्ने सम्पत्ति हो। यो सबैले साझा मनाउनु पर्ने कार्यक्रम हो। बुटोलले शुभारम्भ गरेका छौँ। पाल्पामा पनि हामीले तिनाउ गाउँपालिका, तानसेन नगरपालिका र रिब्दीकोट गाउँपालिकाका जनप्रतिनिधि साथीहरूलाई र त्यहाँको प्रमुख जिल्लाधिकारीज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। तर कार्यक्रमको यो अन्तिम चपेटामा भएर होला उहाँहरूको शुभकामना सन्देश हामीलाई आएको छ र अरू पछि हाम्रो निरन्तर यो कार्यक्रम अनन्त कालखण्डसम्म बुटोल उपमहानगरपालिकाले मनाउने गरी हामीले यसलाई सधैँका लागि निरन्तरता दिने गरी हामीले कार्यक्रमहरू ल्याउनेछौँ। त्यो हामीले तयारी गरिसकेका छौँ, हाम्रो नगरसभाबाट त्यो पास गरिसकेका छौँ। त्यस कारणले यो कार्यक्रमहरू प्रत्येक वर्ष यसरी नै हुन्छ। जसरी यहाँ झाँकीसहित सबै समुदाय, सबै वर्ग, लिङ्ग, भूगोलका साथीहरू आफ्नो जातीय पहिचान, भाषिक पहिचान र वेशभूषासहित आउनुभएको छ। उहाँहरूलाई पनि यो कार्यक्रममा सम्मान गर्न चाहन्छु। वास्तवमा सबैको यो साझा फुलबारी हो र साझा फुलबारी हामीले बुटोललाई साझा फुलबारी हो भनेर चिनाउने ठाउँको मूल भाग नै जितगढी किल्ला हो। त्यस कारणले हामीले अघि मैले उठाएँ, महिला दिदीबहिनी आमाहरू युद्ध लडेको ठाउँ, साझा सबै जाति धर्म र समुदायका मान्छेहरू युद्ध लडेर देश जोगाएको ठाउँ र 19 वर्षको उमेरमा कर्नेल उजितसिंह थापाले आफ्नो कलिलो उमेरमा चाहिँ देश जोगाएको ठाउँ। त्यस कारणले यस्तो पवित्र ठाउँको भूमिलाई मैले चाहिँ प्रणाम गर्दै।